नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो एउटा प्रश्नसँग सम्बन्धित रहेको छ। उक्त प्रश्न रहेको छ, कर्मचारी मनोबल भनेको के हो? कर्मचारीको मनोबलमा ह्रास आउने कारणहरू के के रहेका छन् त? हस् त साथीहरू, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। सर्वप्रथम कुरा गरौँ कर्मचारी मनोबल भनेको के हो त? कुनै सङ्गठनमा कार्यरत कर्मचारीको आफ्नो सङ्गठन, काम र कार्य वातावरणप्रतिको दृष्टिकोण वा भावना नै कर्मचारीको मनोबल हो। यो कर्मचारी मनोबल भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ आफ्नो सङ्गठन, आफूले गर्नुपर्ने काम र कार्य वातावरणप्रति कर्मचारीको सामूहिक मनोभावना हो, जसले गर्दा चाहिँ उसलाई सङ्गठनमा बसेर कुनै पनि कामहरू चाहिँ गरौँ गरौँ हैन गर्नको लागि चाहिँ एकदम उत्प्रेरित गराउँदछ। सङ्गठनका नीति, योजना, अवसर, जिम्मेवारी, पहिचान, कार्य वातावरण, नेतृत्वको कार्यशैली जस्ता विषयले कर्मचारीको मनोबललाई प्रभावित पार्दछन्। यदि सङ्गठनका नीति, योजना सँगसँगै सङ्गठनमा कर्मचारीहरूले राम्रो अवसर पायो, आफ्नो योग्यता अनुसारको जिम्मेवारी पायो, उनीहरूको चाहिँ सङ्गठनमा पहिचान छ, राम्रो कार्य वातावरण छ, नेतृत्वको कार्यशैली एकदमै राम्रो छ भने त्यतिखेर कर्मचारीहरूको चाहिँ मनोबल चाहिँ सकारात्मक हुन्छ। र यसको ठ्याक्क विपरीत भइदिँदा चाहिँ कर्मचारीहरूको मनोबल घटी उनीहरूको चाहिँ पर्फर्मेन्स लेभल चाहिँ घट्न सक्छ। सङ्गठन, काम, कार्य वातावरणप्रति सकारात्मक दृष्टिकोण राखी कामप्रति उत्प्रेरित हुने, कामप्रतिको लगाव र झुकाव बढाउने, आपसी सहयोग बढाउने, सङ्गठनका मूल्य मान्यताको परिपालनादार बढाउने जस्ता व्यवहारबाट सङ्गठनमा कार्यरत कर्मचारीको मनोबल उच्च रहेको बुझ्न सकिन्छ। यदि कुनै पनि कर्मचारीहरू चाहिँ सङ्गठनप्रति, उसको कामप्रति, उसको कार्य वातावरणप्रति चाहिँ एकदमै सकारात्मक छ, यदि उसले चाहिँ सकारात्मक दृष्टिकोण राखी चाहिँ कामप्रति एकदमै उत्प्रेरित भएको छ, सँगसँगै कामप्रति उसको एकदमै झुकाव रहेको छ हैन, लगावका साथ चाहिँ उनीहरूले काम गरिरहेछन्, एकअर्कामा चाहिँ सहयोगी भावनाले काम गरिरहेछन्, सँगसँगै सङ्गठनको मूल्य मान्यताहरूलाई चाहिँ परिपालना गरिरहेछन्, त्यसको मतलब के हो त भन्दाखेरि चाहिँ कर्मचारीहरूको मनोबल छ, कर्मचारीहरूको मनोबलमा चाहिँ वृद्धि रहेको छ भनेर हामीहरूले बुझ्न सक्छौँ। कामप्रतिको अरुचि, आपसी द्वन्द्व र मनमुटाव, सङ्गठनमा कर्मचारीको टिकाउ दर न्यून हुने तथा कार्यालयमा अनुपस्थिति हुने प्रविधि बढ्ने जस्ता कुराले कर्मचारीको मनोबल कमजोर भएको भनेर बुझ्न सकिन्छ। यदि कर्मचारीहरू चाहिँ उसको जुन जिम्मेवारी छ त्यो प्रति चाहिँ एकदमै खासै काम गर्नको लागि चाहिँ रुचि देखाइरहेको छैन, एकअर्कामा चाहिँ आपसी द्वन्द्व सिर्जना भएको छ, मनमुटाव भएको छ, सङ्गठनमा चाहिँ उनीहरूको टिकाउ दर चाहिँ एकदमै न्यून रहेको छ, सँगसँगै कार्यालयमा चाहिँ नियमित रूपमा अनुपस्थिति, एब्सेन्टहरू भइराख्ने त्यस्तो खालको प्रविधिहरू छ भने हामीले बुझ्नुपर्छ कि कर्मचारीहरूको मनोबलमा चाहिँ कमजोर छ, कर्मचारीहरूको मनोबलमा चाहिँ ह्रास आइरहेको छ, उनीहरूको मनोबल चाहिँ कमजोर रहेको छ भनेर हामीहरूले बुझ्न सक्छौँ। अब हामी लागौँ कर्मचारीको मनोबलमा ह्रास आउने कारणहरू के के रहेका छन् त? के के कारणले गर्दा चाहिँ कर्मचारीको मनोबलमा चाहिँ कमी आउँदछ त? पहिलो कारण रहेको छ स्पष्ट कार्य विवरणको अभावका कारण अनिश्चित कार्य जिम्मेवारी। यदि कर्मचारीहरूलाई चाहिँ तपाईँले यो काम गर्न पर्ने भनेर कुनै पनि उनीहरूको कार्य विवरण, जब डिस्क्रिप्सन प्रोभाइड गरिएको छैन भने पनि त्यतिखेर कर्मचारीहरूको मनोबल चाहिँ कम हुन्छ, जसले गर्दा चाहिँ उनीहरूले जे पनि काम गर्नुपर्ने अनिश्चित कार्य जिम्मेवारीहरू हुने, सँगसँगै उनीहरूलाई चाहिँ मैले चाहिँ के काम गर्ने, मेरो जिम्मेवारी के हो भन्ने कुराहरूमा चाहिँ उनीहरू चाहिँ पूर्ण रूपमा अनभिज्ञ हुन्छन्। त्यसले गर्दा पनि कर्मचारीहरूको मनोबलमा चाहिँ ह्रास आउँछ। यसै गरी अर्को रहेको छ वृद्धि विकासका अवसरहरू पर्याप्त नहुनु। कर्मचारीहरूले चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ मेरो चाहिँ वृद्धि विकास होस् रेगुलर रूपमा, मैले चाहिँ यति पढेको छु, मसँग यति यस्तो प्रकारको क्वालिफिकेसन छ, त्यही अनुसार मेरो वृद्धि विकास होस् भन्ने चाहन्छ। तर ऊ चाहिँ जहिले पनि एउटै पोस्टमा बस्न पर्यो भने पनि त्यतिखेर कर्मचारीको मनोबलमा चाहिँ ह्रास आउँछ, कमी आउँछ। यसरी नै अर्को कारण रहेको छ सरुवा र बढुवा अनुमानयोग्य नहुनु।
कर्मचारीहरूले चाहिँ के सोचेको हुन्छ भन्दाखेरि चाहिँ मेरो सरुवा चाहिँ यो ठाउँबाट यो ठाउँमा भइदिए हुन्थ्यो अथवा यो विभागबाट त्यो विभागमा भइदिए हुन्थ्यो, सँगसँगै मेरो चाहिँ अब प्रमोसन हुँदैछ है भनेर सोचेको हुन्छ। तर जुन कुराहरू सोचेको हुन्छ त्यो अनुसार नभइदिँदा पनि कर्मचारीहरूको मनोबलमा चाहिँ ह्रास आउँछ। सँगसँगै अर्को छ जनशक्ति विकास योजनाको अभाव। यदि कर्मचारीहरूलाई चाहिँ विभिन्न खालका तालिम तथा विकासका कार्यक्रमहरू चाहिँ गर्न सकेको छैन सङ्गठनले भने पनि त्यतिखेर उनीहरूको कर्मचारीको मनोबल चाहिँ घट्छ। उनीहरूले चाहिँ भनेअनुसार राम्रो पर्फर्मेन्स चाहिँ सङ्गठनलाई दिन सक्दैन। अर्को रहेको छ वस्तुनिष्ठ कार्य सम्पादन मूल्याङ्कन प्रणालीको अभाव। कर्मचारीहरूले चाहिँ के चाहन्छन् भन्दाखेरि चाहिँ मैले चाहिँ राम्रोसँग काम गरिराखेको छु भने मेरो मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन चाहिँ रेगुलर होस्, राम्रोसँग होस् भन्ने चाहन्छ, जसले गर्दा चाहिँ उसको फर्दर प्रमोसनहरूको चाहिँ निर्णयहरू लिइन्छ। यसो त यदि कार्य सम्पादन मूल्याङ्कन प्रणाली चाहिँ वस्तुनिष्ठ भएन, उनीहरूको चाहिँ सही मूल्याङ्कन भएन भने पनि त्यतिखेर कर्मचारीहरूको चाहिँ मनोबलमा ह्रास आउँदछ। अर्को रहेको छ प्रशासनिक काम कारबाहीमा बढ्दो राजनीतिक हस्तक्षेप। यदि कर्मचारीहरू काम गर्दैछ, काम गर्ने बेलामा चाहिँ उनीहरूलाई चाहिँ आफ्नै तरिकाले आफ्नै ढङ्गले चाहिँ काम गर्न दिएन, हरेक काम कुराहरूमा चाहिँ राजनीतिक हस्तक्षेप आयो भने त्यतिखेर पनि उनीहरूको मनोबलमा चाहिँ ह्रास आउँदछ। यसो त कर्मचारीहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूकै तरिकाबाट चाहिँ काम गर्न दिनुपर्ने हुन्छ। कर्मचारीहरूलाई चाहिँ कुनै राजनीतिक हस्तक्षेपहरू त्यस्तो कुनै पनि प्रकारको हस्तक्षेपहरू गर्नु हुँदैन। अर्को रहेको छ सुपरिवेक्षकसँगको सम्बन्ध सुमधुर नहुनु। यदि कुनै एउटा कर्मचारी छ, ऊ तल्लो तहमा काम गर्छ र ऊभन्दा माथिल्लो तहको कर्मचारी अथवा उसको सुपरिवेक्षकसँग चाहिँ उसको सम्बन्ध राम्रो छैन भने पनि त्यतिखेर उसको मनोबलमा चाहिँ ह्रास आउँछ। उसले चाहिँ भनेअनुसार आफ्नो योग्यता अनुसार आफूसँग भएको क्वालिफिकेसन अनुसार चाहिँ राम्रो पर्फर्मेन्स दिन चाहिँ सक्दैन। अर्को रहेको छ न्यून आर्थिक तथा गैर आर्थिक सुविधाहरू। यदि कर्मचारीहरूलाई मोटिभेट गर्नका लागि चाहिँ उपलब्ध गराइने आर्थिक सुविधा सँगसँगै गैर आर्थिक सुविधाहरू चाहिँ एकदमै न्यून छ, सोचे अनुसारको छैन, कुनै पनि प्रकारको फेसिलिटीहरू छैन भने पनि त्यतिखेर चाहिँ कर्मचारीको मनोबलमा कमी आउँदछ। अर्को रहेको छ स्रोत साधनको वितरणमा समन्वय नहुनु, हैन? जस्तै कर्मचारीहरूलाई विभिन्न खालका स्रोत साधनहरू उपलब्ध गराउनु पर्ने हुन्छ र त्यो स्रोत साधन उपलब्ध गराउँदा चाहिँ न्यायोचित तरिकाले गरिएको छैन भने पनि त्यतिखेर मनोबलमा चाहिँ कमी आउँदछ। उदाहरणको लागि भन्नुपर्दाखेरि चाहिँ जस्तै अन्य कुनै कर्मचारीहरूलाई चाहिँ ल्यापटपहरू उपलब्ध गराइयो, तर एउटा कुनै कर्मचारीलाई चाहिँ ल्यापटप उपलब्ध गराइएन भने उक्त जो व्यक्तिले चाहिँ ल्यापटप पाएको थिएन उसको चाहिँ मनोबलमा ह्रास आउँदछ। अर्को रहेको छ सहयोगी र उत्साहप्रद कार्य वातावरणको अभाव हुनु। कर्मचारीहरूलाई चाहिँ काम गर्नको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो सङ्गठनभित्र चाहिँ एकदमै सहयोगी भावना हुनुपर्छ। एउटालाई प्रब्लम परेको छ भने अरूले पनि त्यसमा चाहिँ सहयोगको हात अगाडि बढाउनु पर्ने हुन्छ। यदि त्यस्तो खालको वातावरण छैन, एकदमै उत्साहित भएर उत्साहप्रद ढङ्गले चाहिँ काम गर्ने वातावरण छैन भने पनि त्यतिखेर कर्मचारीहरूको मनोबलमा चाहिँ कमी आउँछ। अर्को रहेको छ सङ्गठनमा नेतृत्वको निरङ्कुश कार्यशैली। यदि सङ्गठनहरूको जो नेतृत्वमा हुने व्यक्तिहरू हुन्छ उनीहरूले चाहिँ निरङ्कुश ढङ्गले चाहिँ कर्मचारीहरूलाई चाहिँ कुनै पनि काममा चाहिँ प्रेसराइज गर्ने, बढी पेल्ने, हैन, कर्मचारीहरूको कुराहरू नै केही पनि नसुन्ने, हैन, एकलौटी निर्णयहरू गर्ने त्यस्तो खालको छ भने पनि त्यतिखेर कर्मचारीहरूको मनोबलमा चाहिँ ह्रास आउँदछ। यसै गरी अर्को रहेको छ गुनासो सुनवाई गर्ने निकाय प्रभावकारी नहुनु। ल, कुनै कर्मचारीहरूले चाहिँ कुनै एउटा प्रब्लम पर्यो, कुनै सँगै काम गर्ने चाहिँ कुनै स्टाफसँग चाहिँ केही समस्या भयो अथवा कुनै सुपरिवेक्षकबाट केही ऊ भयो, समस्या भयो भने त्यतिखेर उसले सम्बन्धित निकाय अथवा गुनासो सुनवाई इकाइमा चाहिँ उसले चाहिँ गुनासो राख्छ र त्यो गुनासो सुनवाई इकाइले चाहिँ राम्रोसँग त्यसलाई चाहिँ एड्रेस नगरिदिँदा, हैन, त्यो समस्यालाई चाहिँ समाधान नगरिदिँदा पनि कर्मचारीहरूको मनोबलमा चाहिँ ह्रास आउँदछ।
हवस् त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरूलाई कर्मचारी मनोबल भनेको के हो, कर्मचारी मनोबलमा ह्रास आउनुको मुख्य कारणहरू के के रहेका छन् त त्यो बारेमा जानकारी गराएँ। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।